हार्दिक नमन। सदा झैं आज पनि हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट फेरि पनि अतिथिका साथमा आज उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालक निर्मला शर्मा। हजुरहरू सम्पूर्णको उपस्थिति रहनेछ र कार्यक्रमलाई सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा पनि लिएकी छु मैले। आज हामी विशेष त तीनजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। हजुरहरूको न्यानो माया, हजुरहरूको हौसला र हजुरहरूको साथले गर्दा नै आज हामी यहाँसम्म पुग्न सफल भएका छौँ। पक्कै पनि हजुरहरूले साथ दिनुहुनेछ र हजुरहरूको माया भरपूर पाउनेछौँ भन्ने आशा लिएकी छु मैले आजको यो श्रृङ्खलामा। पक्कै पनि आज हामीले विशेष तीनजना अतिथिलाई उपस्थित गराउने जमर्को गरिरहेका छौँ। आजका हाम्रा अतिथिज्यूहरूलाई सुनेर पक्कै पनि हजुरहरूले साथ दिनुहुनेछ र उहाँका सिर्जनामा हामी रमाउनेछौँ। उहाँका सिर्जना सुनेर हामीले केही कुराहरू सिक्नेछौँ। हामी साहित्य सिर्जना गर्ने सम्पूर्ण साहित्य पारखी मनमुटुहरूले पक्कै पनि आजका हाम्रा अतिथिज्यूहरूलाई सुनेर उहाँहरूलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने पनि आशा लिएकी छु मैले यति बेला। आजको यो नयाँ श्रृङ्खलामा म कार्यक्रम सञ्चालक निर्मला शर्मा बर्दियाबाट हजुरहरूको साथमा उपस्थित भइसकेकी छु। हजुरहरूले पक्कै पनि मलाई साथ दिनुहुनेछ र कार्यक्रमको अवधिभर हामीसँगै रहेर हाम्रा अतिथिज्यूहरूलाई सुन्नुहुनेछ भन्ने पनि आशा लिएकी छु मैले। र कार्यक्रम सेयर गरिदिनु होला। आजका हाम्रा अतिथिज्यूहरू आउनुहुनेछ। आज हामी उहाँहरूलाई नै लिनेछौँ, उहाँहरूलाई नै सुन्नेछौँ। उहाँहरूकै सिर्जनामा हामी मन्त्रमुग्ध भएर रहनेछौँ। उहाँहरूका सिर्जना सुन्नेछौँ र उहाँहरूबाट हामी केही कुराहरू सिक्नेछौँ। यो अवसर हामीले पाइरहेका छौँ। आज हामी सधैँ दुईजना अतिथिज्यूको साथमा उपस्थित हुने गर्दथ्यौँ भने आज हामी फेरि अलिकति पृथक तरिकाले उपस्थित भएका छौँ। आज हामी तीनजना अतिथिका साथमा उपस्थित भएका छौँ। आजका अतिथिज्यूहरू सम्पूर्ण अतिथिज्यूहरू एकदमै विशेष हुनुहुन्छ। उहाँहरूका सिर्जना एक से एक अब्बल छन्। पक्कै पनि उहाँहरूका सिर्जनामा हामी रमाउनेछौँ, यही आशा लिएकी छु मैले यति बेला देखिरहेकी छु। आजका हाम्रा अतिथिज्यू आइसक्नु भएको छ कविराज भट्टज्यू, हजुरलाई हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। म एकैछिनमा हजुरहरूलाई सम्पूर्णलाई जोड्नेछु र हामी अन्य अतिथिज्यूहरूलाई पर्खनेछौँ। उहाँहरू पनि आउनुहुनेछ भन्ने आशा लिएकी छु। मैले देखिरहेकी छु रामचन्द्र शर्माज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। जतिजना व्यक्तित्वहरू आउनुहुन्छ सम्पूर्णले एक एक सेयर गरिदिनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ भन्ने पनि आशा लिएकी छु मैले यति बेला। र हाम्रा आजका अतिथिज्यूहरू विशेष हुनुहुन्छ है। हामीले यसरी प्रत्येक हाम्रा साहित्य सिर्जनामा कलम चलाउँदै आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हामीले पालैसँग क्रमैसँग यसरी अतिथि बनाएर लिने गरिरहेका छौँ। हजुरहरूको पालो पनि पक्कै आउनेछ, आफ्नो पालो कुरेर बस्नुहुनेछ भन्ने आशा पनि लिएकी छु मैले। हामी सम्पूर्ण साहित्य पारखी मनमुटुहरूलाई, साहित्य सिर्जना गर्ने आदरणीय स्रष्टाहरूलाई हामी पक्कै पनि कार्यक्रममा निम्त्याउने छौँ र कार्यक्रमलाई हजुरहरू बिना नै हामी अधुरो छौँ। कार्यक्रम हजुरहरू बिना पक्कै पनि अधुरो रहनेछ। हजुरहरूको साथ र मायाले नै आज हामी यहाँसम्म पुग्न सफल भएका छौँ। पक्कै पनि पवन कार्कीज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। पवन कार्कीज्यू, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रम सेयर गरिदिनुहोला र उहाँलाई कार्यक्रममा उपस्थित हुन सजिलो हुनेछ भनिरहेकी छु मैले यति बेला। हाम्रा संयोजक हुनुहुन्छ यसै कार्यक्रमका, मैले बिन्दु दहाल मूकदर्शकज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। उहाँको कल आइसकेको छ, मैले उहाँको कल एक्सेप्ट गर्दैछु। पक्कै पनि प्रविधि साथ दिनेछ र आजका हाम्रा अतिथिज्यूहरूलाई सुनेर उहाँहरूलाई हौसला प्रदान गर्नुहुनेछ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले भनिरहेकी छु मैले यति बेला। आजका हाम्रा विशेष अतिथिज्यूहरू हुनुहुन्छ। हामी तीनजना अतिथिज्यूहरूका साथमा उपस्थित भएका छौँ आज। पक्कै पनि आजको कार्यक्रम विशेष रहनेछ, विशेष रहनेछ। पक्कै पनि हजुरहरूको माया र साथले गर्दा आज हाम्रो अतिथिज्यूहरूलाई पनि हौसला प्रदान हुनेछ भन्ने आशा लिएकी छु। हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, नमस्ते हजुर नमस्ते।
आजका हाम्रो अतिथिज्यू हुनुहुन्छ बिन्दु प्रसाद दाहाल मूक दर्शकज्यू, हजुरलाई हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार नमस्कार नमस्कार, धन्यवाद।
एकदमै हजुर एकैछिन पर्खिदिनु हुनेछ र मैले यहाँ अरू हाम्रा आदरणीय व्यक्तित्वहरूलाई जोड्ने कोसिस गरिरहेकी छु।
सुनिँदैछ मैले बोलेको?
कविराज भट्टज्यू, हजुरले पनि कल अनुरोध पठाइदिनु होला, मैले यहाँबाट जोड्न मिलिराखेको छैन। र भावना न्यौपानेज्यूलाई पनि कल के अरे म्यासेज सेन्ड गरिदिनु होला, उहाँलाई पनि लिङ्क सेयर गरिदिनु होला र उहाँलाई आउन सजिलो हुन्छ। आइसक्नु भएको छ अतिथिज्यूहरू, अब जोड्नु होला भन्दै हुनुहुन्छ पवन कार्कीज्यू। पक्कै पनि मैले क्रमशः जोड्दै जानेछु। बिन्दु दाहाल मुखदर्शकज्यूलाई मैले जोडिसकेको छु। कुनाघरे काइलोज्यू पनि उपस्थित भइसक्नु भएको छ, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू आइदिनुहुन्छ र त कार्यक्रम भव्य हुने गर्दछ। कविराज भट्टज्यू, हजुरले कार्यक्रममा कल पठाइदिनु होला है। मैले यहाँबाट कल पठाउन मिलिराखेको छैन, हजुरलाई क्लोज भनेर देखाइराखेको छ र हजुरले कल पठाउनु भयो भने मैले यहाँबाट सजिलै जोड्न सक्नेछु है त। एकचोटि कविराज भट्टज्यू एकचोटि बाहिरिएर फेरि पनि कार्यक्रममा उपस्थित भइदिनु होला है। खै किन यहाँ जोड्न मिलिराखेको छैन। यति बेला मैले देखिरहेकी छु सुधीर थापाज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। आदरणीय हाम्रा व्यक्तित्वहरू, सम्पूर्ण व्यक्तित्वहरू आइदिनुहुन्छ र कार्यक्रमलाई भव्य बनाइदिनुहुन्छ। यो हजुरहरूको माया र हौसला सदैव रहिरहनेछ, यो माया सद्भाव सदैव रहिरहनेछ। पक्कै पनि हजुरहरू बिना हामी अधुरो छौँ, अपुरो छौँ। र मैले एकदमै जोड्न खोजिराखेकी छु मैले कविराज भट्टज्यू, हजुरलाई मैले यताबाट कल रिक्वेस्ट पठाएको छु, आए नआएको जानकारी गराउनुहोला। हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। आजका हाम्रा अर्का अतिथिज्यू कविराज भट्टज्यूलाई पनि मैले जोड्न सफल भइसकेकी छु यति बेला। र अब भने हाम्रा एकजना अर्का अतिथिज्यू हुनुहुन्छ भावना न्यौपानेज्यू, उहाँलाई पनि छिट्टै नै हामी जोड्नेछौँ र उहाँका रचना पनि हामीले श्रवण गर्नेछौँ पक्कै पनि। यति बेला देखिरहेकी छु मैले गोविन्द प्रसाद बरालज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। दुष्यन्त भट्टराईज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। र मैले यहाँ हाम्रो आदरणीय व्यक्तित्वहरूलाई भनिरहेकी छु, आज हामी विशेष तीनजना अतिथिज्यूको साथमा उपस्थित भएका छौँ। हाम्रा आदरणीय व्यक्तित्वज्यू धेरैजना कवि मन्ज्यूहरू उपस्थित भइसक्नु भएको छ, उहाँहरूले कल रिक्वेस्ट नपठाइदिनु होला। आज हामी तीनजना अतिथिज्यूहरूलाई सुन्नेछौँ र उहाँहरूकै सिर्जनामा हामी आज रमाउनेछौँ। पक्कै पनि हजुरहरूको पनि पालो आउनेछ, क्रमैसँग हामी हजुरहरू सम्पूर्णलाई जोड्दै जानेछौँ। यही भने मैले यहाँबाट। र अब भने कति पनि ढिला नगरिकन मैले आजका हाम्रा अतिथिज्यूहरूतर्फ नै जाँदैछु। म भावना न्यौपानेज्यू आउँदै गर्नुहुनेछ र उहाँलाई जोड्ने नै छु। र यति बेला हुनुहुन्छ बिन्दु प्रसाद दाहालज्यू, दाहाल मुखदर्शकज्यू हुनुहुन्छ। जन्ममिति 2023 1 महिना 23 गते उहाँको जन्म भएको थियो भने बुवा प्रहलाद भक्ति दाहालज्यू र आमा हुनुहुन्छ डम्बर कुमारी दाहालज्यू। र उहाँको हालको ठेगाना रहेको छ दमक नगरपालिका 8 झापा। र पेसाले शिक्षण हुनुहुन्छ, उहाँ शिक्षक हुनुहुन्छ, शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। र प्रकाशित कृति मूल्याङ्कन कथा सङ्ग्रह 2069, घाइते युग हाइकु सङ्ग्रह 2072, आँखामा सपना छन्द कविता सङ्ग्रह 2075, रङ्ग तरङ्ग खण्डकाव्य 2077, सुक्तिमय काव्य 2078 र थुप्रै थुप्रै कृतिहरू निकालिसक्नुभएका आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ बिन्दु प्रसाद दाहाल मुख दर्शकज्यू। र उहाँलाई हामीले यति बेला पर्दामा पाइसकेका छौँ भने अर्का अतिथिज्यू हुनुहुन्छ कविराज भट्टज्यू र जन्मस्थान रहेको छ दनपा 2 बैतडी र हाल भीमदत्त नगरपालिका 6 कञ्चनपुरमा बसोबास गर्दै आइरहनु भएको छ भने पेसा उहाँ पनि शिक्षणमै हुनुहुन्छ, आबद्ध हुनुहुन्छ र आबद्ध संस्था रहेको छ मानखण्ड फाउन्डेसन, गुगुल्टी वाङ्मय प्रतिष्ठान, महाकाली गजल प्रतिष्ठान, प्रधान सम्पादक आजको नेपाल मासिक, प्रकाशित कृति रविबार खण्डकाव्य, संविधानको पाठ्यक्रम खण्डकाव्य, चेला रैग्या कुरा रैग्या किस्सा सङ्ग्रह उहाँले निकालिसक्नु भएको छ भने आजका हाम्रा दुवैजना अतिथिज्यूहरू एकदमै अब्बल पाएका छौँ हामीले। यति बेला भावना न्यौपानेज्यू आउँदै गर्नुहुनेछ र पहिलो चरणमा प्रवेश गर्दैछु म यति बेला। सर्वप्रथम त बिन्दु दाहालज्यू हजुरलाई हार्दिक नमन, भव्य स्वागत सँगसँगै सुरु नै हजुरलाई स्वागत गरे। सँगसँगै मैले हजुरको मुखारबिन्दबाट एउटा मिठो सिर्जना सुन्ने जिज्ञासा सुन्ने यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू लालायित हुनुहुन्छ, उहाँहरूलाई आफ्नो मिठो रचना सुनाइदिनु हुनेछ भन्ने आशा लिएकी छु मैले।
हार्दिक धन्यवाद आदरणीय सञ्चालिकाज्यू। म बिन्दु दाहाल, मूकदर्शक, दमक झापाबाट, र यो अवसरको लागि म आयोजक वर्गमा हार्दिक धन्यवाद र नमन अर्पण गर्दछु। मैले पहिलो रचना चाहिँ अब 2082 सालको यो सुखद उपलक्ष्यमा सुनाउने विचार गरेँ। मैले यहाँहरूलाई जो मलाई हेरिरहनु भएको छ उहाँहरू सबैलाई मैले यो रचना मार्फत नमस्कार पनि गर्दछु। न्यानो भास्कर झुल्कियोस् गगनमा, आरोग्य पारोस् धरा, हुन् उन्मुक्त मनुष्य चेत लहरी, कोही नमारुन् चरा। खैरा कोट उदार हुन् हरपला, सेवा गरून् देशको, पीडा दर्द हटुन् विशेष दिन हुन्, चर्चा चलोस् बेसको। मेरो देश विकासमा अघि बढोस्, होस् अग्रगामी सधैँ, हाँगा पात मुना झुलुन् तृणलता, माधुर्य ल्याओस् सबै। बढ्दो मूल्य अभाव शून्य सरी होस्, हुन् कार्य सम्पादन, सीमा स्तम्भ खडा रहुन् मुलुकका, तोडेर आक्रन्दन। कुर्सीको पनि कानको मैल त्यो काने गुजी निस्किहोस्, सुन्ने हुन् सबका कुरा जलनका, गाँठो भए खुस्कियोस्। सम्झी देश युवा फिरुन् मुलुकमै, नेपाल होस् झलमल, आओस् जोस उमङ्ग हर्ष मनमा, कोही नहुन् अलमल। सेता चाप गुराँस मन्जुलतिका, खेलुन् बैली खुबै, भोका पेट अनाज छैन घरमा, भन्ने नहुन् है रुँदै। मेरो देश रिमोटबाट नचलोस्, आफै चलोस् केवल, होस्रा भाषण सुन्न सम्म नपरोस्, नेपाल होस् निर्मल। इन्द्रेणी रङ्ग झैँ मिलुन् सुजनै, भनिदियोस् नयाँ वर्षले, ल्याओस् शान्ति सुभावना मृदुलता, बाँचुन् सबै हर्षले। नेपाली हुनुमै छ गर्व गरिमा, ऐश्वर्य सम्पूर्णता, यो नेपाल फलोस् फुलोस् अमर होस्, जाओस् बढी एकता। यो नेपाल फलोस् फुलोस् अमर होस्, जाओस् बढी एकता। धन्यवाद।
आहा, एकदमै मिठो कविता श्रवण गर्ने अवसर दिनुभएको छ, धेरै धेरै धन्यवाद। र यहाँ धेरै धेरै प्रतिक्रिया पनि आएका छन्, प्रतिक्रियालाई सम्बोधन पक्कै पनि गर्नुहुनेछ। र भावना न्यौपानेज्यूलाई मैले यहाँ देखिराखेको छैन, पक्कै पनि यहाँ हुनुहुन्छ भने अनुरोध पठाइदिनु हुनको लागि पनि अनुरोध गरेँ मैले, भावना न्यौपानेलाई जोड्नुहोला भन्दै हुनुहुन्छ। र अब भने कति पनि ढिला नगरिकन हामी कविराज भट्टज्यूतर्फ जाँदैछौँ। पहिलो सिर्जना के सुनाउनुहुन्छ?
धन्यवाद। म दाहाल गुरुलाई नमन गरेँ, यहाँहरू सम्पूर्णमा हार्दिक नमन। एउटा कविता, आगो नबाल्ने गर। प्यारा भाषण भर्दछौ जनविषय, नेता र मन्त्री हुन जो आन्दोलन गर्दछौ सडकमा, मेरो गुनासो सुन। मेरो जन्म भयो यही सडकमा, बस्ने यतै हो घर, यस साथी अब देशका सडकमा पर्चा नफाल्ने गर। यो आन्दोलन जन्मिँदा पनि थियो, मर्दा झैँ जीवित। मेरा कान फुटे सुनेर सबका बाचा कपोल कल्पित। जुत्ता छैन यहाँ म डुल्दछु सही हजारको सौ पर। ए साथी अब देशका सडकमा सिसा नफाल्ने गर। यी आन्दोलनले कयौं घर लुटे, फुटे हजारौं शिर। ढुङ्गा ग्यास इँटा बडो बल गरी आए कठै मैतिर। खुट्टा छैन अपाङ्ग भाग्न नसकी मान्दैछु धेरै डर। ए साथी अब देशका सडकमा ढुङ्गा नहान्ने गर। बाल्छौ टायर चोकमा दिन दिनै दुर्गन्ध जो आउँछ, मेरो श्वास बढेर रिक्त भुँडीले वान्ता अझै लाउँछ। लाग्यो आज बुढेस काल तनयो भो रोग बस्ने घर। ए साथी अब देशका सडकमा पाङ्रा नबाल्ने गर। जे गर्छौ गर राज्यमा जुनसुकै ल्याऊ तिमी शासन, यो आन्दोलनमा नकुल्च दगुरी बस्ने मेरो आसन। त्यो तिम्रो दरबारमा बस तिमी छर्दै बरु अत्तर। ए साथी अब देशका सडकमा मैलो नफाल्ने गर। थाकेको छु बिहान साँझ पखमा डुल्दै दुनियाँ भर, यो कोलाहलले अहो हर घडी भाग्दैछ निद्रा पर। यी गाडी अब रात भो बखतमै हुन्थ्यो गएमा घर। ए साथी अब देशका सडकमा राति नडुल्ने गर। धुलो उड्छ पखाल्न वस्त्र सहजै मिल्दैन पानी यता, सारा जङ्गल नष्ट भो घर बने लौ आज बस्ने कता। लाखौं दिन रहिनको सडक नै हो बास बस्ने घर। ए साथी अब देशका सडकमा आगो नबाल्ने गर। ए साथी अब देशका सडकमा आगो नबाल्ने गर। धन्यवाद।
एकदमै मिठो कविता ए साथी अब सडकमा आगो नबाल्ने गर। यति मिठो कविता वाचन गरेर सुनाइदिनु भएको छ। यहाँ सम्पूर्णलाई एकदमै मिठो लागिरहेको छ र मिठा मिठा प्रतिक्रियाहरू पनि आइरहेका छन्। यहाँ भने बिन्दु दाहाल जीको अघिको कवितामा एउटा मिठो प्रतिक्रिया आएको छ। दुष्यन्त भट्टराईज्यूले लेख्नु भएको छ, सो कविता सो हरफ वाचन गर्दैछु। प्रतिक्रिया एकदमै मिठो प्रतिक्रिया दिनुभएको छ। आयो वर्ष नयाँ भनेर कविले लेखे सुनाए जसै, इच्छा के छ भनेर भित्र मनको पोखे सबै काव्यमै। नेपाली मनका सबै सुजनका लेखे समेटे पनि हाम्रो देश बनेन हेर कविजी, हाम्रो देश बनेन हेर कविजी, हाम्रो बित्यो जीवनी। हाम्रो देश बनेन हेर कविजी, हाम्रो बित्यो जीवनी। मिठो प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद दुष्यन्त ज्यू हजुरलाई। र अब भने फेरि पनि कति पनि ढिला नगरिकन हामी यता बिन्दु दाहालज्यूतर्फ नै जाँदैछौँ। उहाँको फेरि अर्को मिठो सिर्जना श्रवण गर्नेछौँ अबको पालोमा।
मैले अलिकति प्राविधिक समस्या भइरहेछ, मलाई यहाँ फोन आएर मैले काटिदिएँ। मेरो चाहिँ आवाज त्यताबाट चाहिँ एकदम सानो आइरहेछ, मेरो चाहिँ कस्तो सुनिँदैछ कोनि त्यतापट्टि होइन?
एकदमै राम्रो सुनिएको छ हजुरको आवाज पनि।
मैले सबैभन्दा पहिले मलाई त्यहाँ प्रतिक्रिया दिएर व्यक्त गर्नु भएर हौसला थप्नुहुने सम्पूर्ण दुष्यन्त सर लगायत पवन सर लगायत सबैमा मैले हार्दिक नमन अर्पण गरेँ। मलाई एउटा आज संयोग चाहिँ कविराज सरसँग नै भेट भयो, खुसी लाग्यो। मोरङमा भेट भइरहेको थियो। यति कुरा भन्दै म सिर्जनातर्फै लाग्छु। मैले यो अहिले वसन्तको समयमा पञ्चचामर छन्दमा वसन्त शीर्षकको कविता लेखिरहेको छु। म यही वाचन गरेर यहाँहरूलाई श्रवण गराउँछु। उमङ्ग अङ्गमा भरी पराग पुष्पमा छरी, वसन्त धाउने भयो उदात्त भावना भरी। वसन्त बागमा बसी मुसुक्क मुस्कुराउँछ, विशाल विश्वमा घुमी सुटुक्क फेरि आउँछ। प्रगाढ जोस भर्छ यो मनुष्य लोकमा सधैँ, प्रसन्न बन्दछन् लता मुना र मञ्जरी सबै। सुपुष्प खुल्दछन् खुली वसन्त याममा आउँदा, प्रमोद बढ्छ वृक्षमा नयाँ बहार छाउँदा। वसुन्धरा वधु बनी लजाउँछे वसन्तमा, धरा हरा भरा भई हराउँछे अनन्तमा। पराग छर्छ माउरी प्रपात मन्जुमा डुली, छपक्क ढाक्छ भूमि नै गुराँस शैलमा फुली। हिमाल शुभ्र देखिँदा वसन्त दङ्ग पर्दछ, चिमाल सौम्यता भरी मधेसतर्फ झर्दछ। मुनाल कोइली चरी खुसी भएर नाच्दछन्, वसन्त राजमा यहाँ मनुष्य वृक्ष हाँस्दछन्। अरण्य चारुका छटा प्रदीप्त सौम्य गुञ्जन, दिनेछ दिव्य दृश्यले अव्यक्त भव्य रञ्जन। सुरम्य धुर्य लाग्छ यो वसन्त राज गर्दछ, अमोघ सृष्टिका सुधा सहर्ष चाख्नु पर्दछ। अमोघ सृष्टिका सुधा सहर्ष चाख्नु पर्दछ, सहर्ष चाख्नु पर्दछ। धन्यवाद।
एकदमै मिठो कविता, जति सुन्यो उति मिठो लाग्ने, जति सुन्यो उति आनन्द लाग्ने यस्ता मिठा मिठा कविताहरू सुन्ने अवसर पाएका छौँ आज हामीले। यहाँ धेरैजना आदरणीय व्यक्तित्वहरूले औँस्याइरहनु भएको छ र यहाँ सम्पूर्ण व्यक्तित्वहरूलाई देखिरहेकी छु मैले। विवाह तामाङज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। र यहाँ रचनाहरू पिन भइदिँदाखेरि मैले धेरै व्यक्तित्वहरूलाई देख्न सकेको छैन र जतिजना व्यक्तित्वहरू आइदिनु भएको छ सम्पूर्णलाई एकमुष्ट हार्दिक नमन र भव्य स्वागत गरेँ मैले यति बेला। र यहाँ कविराज भट्टज्यूको अघिको कवितामा एउटा मिठो प्रतिक्रिया फेरि पनि देखिरहेकी छु मैले यति बेला। दुष्यन्त भट्टराईज्यूले नै लेख्नु भएको छ। सो प्रतिक्रियामा आवाज भरे सँगसँगै फेरि म कविराज भट्टज्यूलाई नै जोड्नेछु। क्या राम्रो कविराजको सुकविता ऐना अवस्था थियो, बाटामा छ जमात दैनिक यहाँ, के भो कताको गयो। कोही टायर बाल्न उद्यत यही, कोही यही सज्जन, भन्छन् बाल्न हुँदैन है सडकमा, हे भट्ट मेरो नमा। भन्छन् बाल्न हुँदैन है सडकमा, हे भट्ट मेरो नमा। एकदमै मिठो प्रतिक्रिया दिनुभएको छ दुष्यन्त भट्टराईज्यू, हजुरलाई धेरै धेरै आभार व्यक्त गरे र यसरी मिठा मिठा प्रतिक्रिया दिएर हुस्याइरहनु भएको छ, फेरि पनि आभार व्यक्त गर्दै पुनः पनि हामी कविराज भट्टज्यूको एउटा मिठो रचना श्रवण गर्नेछौँ।
धेरै धेरै धन्यवाद दुष्यन्त गुरुमा, सम्पूर्णमा हार्दिक नमन गरे। बिन्दु दाहाल गुरुले नयाँ वर्षको कविता भन्नुभएको थियो। उहाँको कविता ऊर्जावान र सकारात्मकताले भरिएको थियो। मेरो कविता पनि नयाँ वर्षमै छ। मेरो कविता अलि निराशाजनक छ, यद्यपि स्वीकार्नुहुनेछ। नौलो यहाँ के छ र? नौला वर्ष मनाउँदै बितिसक्यो यो जिन्दगानी पनि, दिन्छौ जो शुभकामना हृदयले मिल्दैन केही पनि। मिल्छन् शब्द नयाँ परन्तु मनका पीडा पुरानै, तर यो वैशाख सदैव आउँछ घुमी नौलो यहाँ के छ र? यो वैशाख सदैव आउँछ घुमी नौलो यहाँ के छ र? उस्तै भोक र शोकले दुखित छन् मान्छेहरूका मन, के नौलो छ गरिबका झुपडीमा आएन नौलोपन। आए वर्ष नयाँ तथापि जनका बस्ने पुरानै घर, यो वैशाख सदैव आउँछ घुमी नौलो यहाँ के छ र? नौलो रङ्ग उमङ्ग ढङ्ग सबै छन् शब्दमै सीमित, नाङ्गा कोमल पैतला हर घडी लड्छन् तुषारोसित। पुग्नै पर्छ बगाई आज पसिना हजारको सौ पर, यो वैशाख सदैव आउँछ घुमी नौलो यहाँ के छ र? नौलो राजविधान राज्य छ नयाँ, नौलो यहाँ कानुन, थोत्रो कागजमा छ के सजन हो त्यो दैवले जानु न। तारा मण्डल देखिने छ घरको छानो पुरानै खर, यो वैशाख सदैव आउँछ घुमी नौलो यहाँ के छ र? नौलो त्यो अखबार आउँछ उही बोकेर पीडाहरू, यी आन्दोलनले यी आन्दोलन पो बने समयका लौचाँड हाम्रा बरु। नौलो बन्छ समाज कर्म सबले राम्रा गरे मातर, यो वैशाख सदैव आउँछ घुमी नौलो यहाँ के छ र?
यो वैशाख सदैव आउँछ घुमी, नौलो यहाँ के छ र। धन्यवाद।
आहा, यति मिठो कविता, 101 कविता छन् यहाँ। आज हामी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि एकदमै मन्त्रमुग्ध बनाइदिनु भएको छ आजका हाम्रा दुवैजना अतिथिज्यूले। आजका हाम्रा अतिथिज्यू अर्का हुनुहुन्थ्यो भावना न्यौपानेज्यू, हामीले उहाँलाई जोड्न सकिराखेका छैनौँ, उहाँ यहाँ उपस्थित हुन सक्नु भएको छैन, सायद उहाँको प्रविधिले काम गरेको छैन होला। र यति मिठा मिठा सिर्जनाहरू हामीले यहाँबाट सुनिरहेका छौँ र आजको कार्यक्रम भव्य बनिरहेको छ भन्ने आभास भएको छ मलाई यति बेला। र यहाँ थुप्रै स्रष्टाहरू आइरहनु भएको छ, हौसला प्रदान गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद दिइरहेकी छु। मैले उहाँहरूलाई सम्बोधन गर्न सकेकी छैन, माफ गर्नुहोला, मैले यहाँबाट देख्न सकेकी छैन। आदरणीय व्यक्तित्वहरू, धेरैजना व्यक्तित्वहरू आइदिनु भएको छ भन्ने मैले यहाँबाट लागिरहेको छ, आभास भइरहेको छ, किनकि मिठा मिठा हौसला प्रदान गर्ने प्रतिक्रियाहरू दिइरहनु भएको छ। भावना न्यौपानेज्यूलाई देखेको छु, उहाँलाई जोड्न कोसिस गरिराखेकी छु मैले यति बेला। र फेरि पनि म यता बिन्दु दाहालज्यूतर्फ नै जाँदैछु। यति मिठा मिठा सिर्जनाहरू गरिरहनु भएको छ भावना न्यौपानेज्यू, हजुरलाई हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। एकैछिन पर्खिदिनु होला, म यति बेला हाम्रा बिन्दु दाहालज्यूतर्फ गइराखेकी छु। र यति मिठा मिठा सिर्जनाहरू गर्नुहुन्छ, यति मिठा कविताहरू सिर्जना गर्नुहुन्छ, एउटा शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। शिक्षक त्यसै पनि एकदमै व्यस्त लाइफ भन्छु मैले, म पनि एउटा शिक्षण पेसामा आबद्ध भएको कारणले बुझिराखेकी छु। र यस्तो व्यस्त समयलाई पनि, व्यस्त समयका बावजुद पनि हजुरले यति मिठा मिठा सिर्जनाहरू गरिरहनु भएको छ र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूका मनमुटुहरूमा रिझ्न सफल हुनुभएको छ। कसरी समय निकाल्नुहुन्छ र यस्ता मिठा मिठा सिर्जनाहरू गरौँ र सम्पूर्ण आदरणीय श्रोताहरूका मनमुटुमा भिज्न सफल बनु भन्ने सोच कसरी हजुरको मनमा आइरहेको छ?
यो साहित्य भनेको चाहिँ एउटा कस्तो भने जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो, अब आफूले रहर गरियो, इच्छा गरियो भनेदेखि चाहिँ अब साहित्यको लागि समय निकाल्न सकिन्छ। अब यो छुट्टै साधना गर्दा त धेरै राम्रो हुन्छ, तर अब हामी शिक्षण पेसामा आबद्ध, बिहान पनि दिउँसो पनि अब सबैतिर आबद्ध हुँदाखेरि अलिकति फुर्सदको समय, टिफिनको समयमा घरमा पनि यसो अलिकति खाली भएको बिहान बेलुकाको कुनै समयमा चाहिँ अब साधना गरिन्छ, लेखिन्छ होइन। अब अहिलेसम्म चाहिँ अब गुजारा त्यसरी नै चलिरहेको छ। छुट्टै साधना गरौँ भनेर बस्ने समय चाहिँ मिलिरहेकै छैन, तैपनि सिर्जनाहरू चाहिँ आइ नै रहेका छन्।
धेरै धन्यवाद, यति छोटो र मिठो भावनाहरू अभिव्यक्तिहरू राखिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। र म कविराज भट्टज्यूतर्फ एकछिनमा जानेछु। अहिले भने हामीले आजका हाम्रा अतिथिज्यू भावना न्यौपानेज्यूलाई प्राप्त गर्न सफल भएका छौँ र नाम रहेको छ भावना न्यौपानेज्यू भावना, र संस्थापक अध्यक्ष हुनुहुन्छ स्वतन्त्र साहित्य पुञ्ज नेपाल र पेसा उहाँ पनि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ भने जिल्ला दाङ जिल्लामा बसोबास गर्दै आउनुभएको छ। आजका हाम्रा अर्का आदरणीय व्यक्तित्व, आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ भावना न्यौपानेज्यू, हजुरलाई भव्य स्वागत छ कार्यक्रममा। र अबको पालोमा कति पनि ढिला नगरिकन हामी हजुरको एउटा सिर्जनातर्फ नै जाँदैछौँ।
सबैजनालाई नमस्कार। नेटवर्कको यो प्रब्लम होला सायद, धेरै कोसिस गरेर बल्ल बल्ल जोडिन सफल भएँ। म आउँदा आउँदै यहाँहरूलाई म शिक्षिका भएकै कारणले शिक्षिका शीर्षकको यो कविता वाचन गर्दछु। भएर दैव दाहिना म दाङमा छु शिक्षिका, पढाउने गरे स्वभावबाट बाल बालिका। सुकर्म धर्मले बनु स्वदेश कीर्ति रक्षिका, कवि प्रफुल्लको प्रभावले भए म लेखिका। हिमालका पहाडका मधेसका खुसी रहन्, विभेद छेद दूर हुन्, सबै समान मानिउन्।
सिकाउने छु सोचले सुबुद्धि कृष्णजी दिउन्, सघाउने छु भक्तिले सबैजना सुखी बनुन्। म शिक्षिका बनी स्वदेशको ध्वजा उचाल्दछु, कवि प्रभाव पुण्यले स्वदेश यो सम्हाल्दछु। कवित्व शक्ति सिद्धिले सुभावना समेट्दछु, कृपा मिलोस् मुकुन्दको मनुष्यता उकाल्दछु। सिकेर सिप विज्ञको सिकाउने छु राम्ररी, फुलाउने छु कोपिला सुसार बेसरी गरी। बनेर कालिका सखाप पार्छु शक्तिले अरी, सिकाई पार्न चम्किलो म बन्छु खुब जाँगरी। सुगन्ध छन्दको छरी कवित्व पुष्प छर्दछु, सुरम्य काव्य बाटिका प्रसूनले उघार्दछु। प्रभाव छन्दको छरु गुरु प्रभा पुकार्दछु, सुशिक्षिका बनी यहाँ सुयोग्य छात्र पार्दछु। सुशिक्षिका बनी यहाँ सुयोग्य छात्र पार्दछु। बनेर चाँदनी गुणी सुधा सुसेव्य भर्दछु, पिता र अम्बको सुता बनेर भार तिर्दछु। बसन्त याम सम्झी म लोकगीत कोर्दछु, बसन्त याम सम्झी म लोकगीत कोर्दछु। उदार शिक्षिका भई म दुश्मनी निकार्दछु। कवि प्रवीणले बुझुन् प्रदीप्त कान्त कामना, पढाउने सुकर्मले सिँगार्छु उच्च चेतना। स्वदेश भक्तिनी बनी म भर्छु भूति भावना, बनेर दक्षता ममा सपार्न खोज्छु अङ्गना। भरेर दक्षता ममा सपार्न खोज्छु अङ्गना। धन्यवाद।
एकदमै मिठो कविता, एकदमै आफ्नो पेसामा आबद्ध रहेर पनि यति मिठा कविताहरू सिर्जना गरेर हामीलाई यहाँ जोडिएर यति मिठो कविता श्रवण गर्ने अवसर दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। र फेरि पनि म हजुरतर्फ नै जानेछु र अहिले भने कविराज भट्टज्यूलाई पनि एउटा जिज्ञासा राखेँ मैले, सुदूरपश्चिमको त्यो विकट गाउँ बैतडीमा जन्मिएर पनि साहित्य सिर्जनालाई यति आफ्नो होइन यति समय निकालेर यति मिठो तरिकाले यति सहज तरिकाले साहित्य सिर्जना गरिरहनु भएको छ। शिक्षण पेसामा आबद्ध हुनुहुन्छ हजुर पनि, आफ्नो व्यस्त लाइफ छँदैछ है, व्यस्त हुँदा हुँदै पनि यति मिठा मिठा सिर्जनाहरू गर्नुहुन्छ, कसरी समय निकाल्नुहुन्छ र कसरी यति मिठा सिर्जना गर्नुपर्छ भन्ने लाग्छ हजुरलाई, र कसरी त्यति मिठा शब्दहरू हजुरको मानस पटलमा आउने गर्दछ?
धन्यवाद। वास्तवमै मलाई के लाग्छ भने हरेक मान्छे आफैमा साहित्यकार हो। अब कसैले व्यक्त गर्छ शब्दका माध्यमले, कसैले गर्दैन। यद्यपि हरेक मान्छे नै साहित्यकार या सर्जक नै हो। जसरी विकट या सुदूरपश्चिमको कुरा गर्दा सामान्यतया मलाई के लाग्छ भने साहित्यका लागि कुनै क्षेत्र सुगम वा दुर्गम वा हुनुले त्यति फरक पार्दैन। बरु सुदूरपश्चिम लोक साहित्यमा मलाई लाग्छ सायदै संसारका विभिन्न भाषाहरूमध्ये लोक साहित्यका दृष्टिले यो पनि सम्पन्न भाषा हो र तत्कालीन लोक साहित्य भनेको पनि अहिलेको आधुनिक साहित्य जस्तै त्यति बेलाका लागि यो आधुनिक साहित्य नै हुनुपर्थ्यो होला सायद। र हाम्रो यतातिर विशेष गरेर गोठालो जाँदा गाउने गीतहरू भए, कृषि कर्म गर्दा गाउने गीतहरू भए, संस्कार गीतहरू, सगुन फागहरू, यिनीहरू सुनेर एक किसिमले हरेक घरमा यहाँ अब डेउडा भन्दा मलाई लाग्छ हरेक घरमा एक एकजना सबै पनि प्राय सबैजना गिदारा हुन्छन्। यहाँ गिदारा भनेका साहित्यकार नै हुन् र त्यसले एक किसिमको माहौल वातावरण चाहिँ त्यहीँबाट मिलेको हुन्छ। लोक साहित्यका कारणले सुदूरपश्चिमवासीहरूलाई साहित्यमा लाग्न प्रेरणा दिन्छ जस्तो लाग्छ र मलाई पनि त्यसै लोक साहित्यकै कारणले त्यसमै भिजेको हुनाले अलिअलि मन पराउने हो। म साहित्यकार या कवि नभएर त्यत्तिकै सिक्ने क्रममा छु। यद्यपि अब समयको कुरा गर्दा अघि गुरुले भने चाहिँ जहाँ इच्छा त्यहाँ उपाय। मान्छेका आफ्ना आफ्ना किसिमका सोख हुन्छन् र जुन किसिमका सोख अब कसैलाई कुनै ठाउँमा गएर गफगाफ गर्न मन लाग्छ, चिया पिउन मन लाग्छ, कसैलाई केही गर्न मन लाग्छ भने हामीहरूको यस्तो किसिमको सोख हुनाले यसका लागि समय छुट्याइन्छ भन्ने।
एकदमै मिठो प्रतिक्रिया दिइसक्नु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। र यति मिठा मिठा सिर्जना गर्ने आदरणीय व्यक्तित्वहरूलाई आज हामीले पर्दामा पाएका छौँ र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले पनि यहाँ आउँदैरहनु भएको छ। उहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिइरहेकी छु। मैले यति बेला दुष्यन्त भट्टराईज्यूले अघिको बिन्दु दाहालज्यूको कवितामा एउटा मिठो प्रतिक्रिया दिनुभएको छ। सो कविताको प्रतिक्रियामा थोरै आवाज भर्ने कोसिस गर्दैछु। म त्यति जान्दिनँ र पनि म यहाँबाट कोसिस गर्दैछु। वसन्तको बयान गर्न आउँछन् र बिन्दुजी, सुकाव्य भव्य शब्दमा सुनाउँछन् र बिन्दुजी, मुहार तेजी लाउनी अझै सुरम्य लेखनी, सधैँ सुनु अझै सुनु भयो जुनी जुनी जुनी। यस्तो मिठो प्रतिक्रिया दिनुभएको छ, धेरै धेरै धन्यवाद उहाँलाई। र आजका हाम्रा अतिथिज्यू सम्पूर्ण तिनैजना अतिथिज्यू यति अब्बल व्यक्तित्वहरू हुनुहुन्छ। आज हामी धेरै हर्षित भएका छौँ, उहाँहरूले हामीलाई समय दिएर यसरी आइदिनु भएको छ। धेरै धेरै धन्यवाद का शब्दहरू मैले यहाँबाट जति भने पनि कमै हुन्छन्। र अब भने फेरि पनि म बिन्दु दाहालज्यूतर्फ नै जाँदैछु र उहाँको मिठो सिर्जना फेरि पनि सुन्नेछौँ हामी। सम्पूर्ण व्यक्तित्वहरू आत्तिरहनु भएको छ, बोल्नुभन्दा पनि उहाँहरूका सिर्जना सुन्न पाए हुन्थ्यो भन्ने लागिरहेको होला। अब भने फेरि पनि उहाँलाई नै सुन्नेछौँ हामी।
हजुर, हार्दिक धन्यवाद। मैले एउटा हेर्दछन् देशको चिना भन्ने यो अनुष्टुप छन्द कविता मैले वाचन गरेर श्रवण गराउन लाग्दैछु। यो मेरो अन्तर्बोध कविता सङ्ग्रह, जहाँ मैले 241वटा छन्दहरूको प्रयोग गरेको छु र यही पुस्तकबाट हेर्दछन् देशको चिना। भस्मासुरहरू बल्छी थापेर नै ठुला भए, अश्वत्थामाहरू आफै लङ्गडा र लुला भए। प्रतिज्ञा भीष्मको भुत्ते बनिँदा देशको गति, जालन्धर भए जस्तै देखाउँछन् सबै मती। गान्धारी लाजले पट्टी नखोली अहिले पनि, यत्तिकै वस्तु के खोल्नु भन्दछिन् बिचरा बनी। शिखण्डी स्वार्थको ढोगी अनेकौं रूप फेर्दछन्, कौरवी चालका मान्छे फाइदा मात्र हेर्दछन्। आफ्नै बुबा र बहिनीको कंसले लिन्छ हुर्मत, शकुनी जालको पासा फाल्दछन् व्यस्त अन्तत। द्रौपदी बनिन् धरती अस्मिता माथि बाजछन्, दुशासनहरूको नै शिरमा स्वर्ण ताज छन्। दुशासनहरूको नै शिरमा स्वर्ण ताज छन्। खाली अर्जुनको दृष्टि कुर्सीमै खनिएपछि, धन्धुकारीहरू भान्से राष्ट्रमा बनिएपछि। सुदामा भोकले मर्छन् कृष्णको कनिका बिना, पण्डित अब के होला हेर्दछन् देशको चिना। पण्डित अब के होला हेर्दछन् देशको चिना। द्रोणाचार्य धनुर्विद्या दुष्टलाई सिकाउँछन्, धर्मराज उनी आफै गाई काटी बिकाउँछन्। चाला छ कृष्णको कस्तो गोपिनी मात्र छेक्दछन्, भ्रष्टाचार गरी कर्ण दानीमा नाम लेख्दछन्। भ्रष्टाचार गरी कर्ण दानीमा नाम लेख्दछन्। धन्यवाद।
एकदमै यति मिठो अनुष्टुप छन्दमा यति मिठो कविता श्रवण गर्ने अवसर दिनुभएको छ, हजुरलाई धेरै धन्यवाद। आफ्नो व्यस्त समयलाई पनि थाती राखेर हामीलाई यसरी समय दिनुभएको छ। पुनः पनि कार्यक्रमको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै आभार व्यक्त गरेँ मैले। र यहाँ भावना न्यौपानेज्यू छुट्टिनु भएको छ कि कविराज भट्टज्यू छुट्टिनु भएको छ, मैले केही पनि देखेको छैन र अँध्यारोमा कार्यक्रम चलाइराखेको जस्तो भइरहेको।
म यतै छु।
पक्कै पनि भावना न्यौपानेज्यू नै छुट्टिनु भएको रहेछ र उहाँलाई पुनः पनि जोडिन हुनको लागि अनुरोध गरेँ मैले यति बेला। र कविराज भट्टज्यू हजुरलाई पनि फेरि पनि एउटा मिठो सिर्जना सुन्ने अवसर हामीले पाउनेछौँ भन्ने आशा लिएकी छु मैले। यहाँ दुष्यन्त भट्टराईज्यूले फेरि पनि मिठो प्रतिक्रिया दिनुभएको छ, कविराज भट्टज्यूलाई नै होला जस्तो लागिरहेको छ मलाई। र सो प्रतिक्रिया वाचन सँगसँगै म फेरि कविराज भट्टज्यूतर्फ नै जानेछु। बेग्लै ताल सुनेर मुग्ध म भए, हे काव्यका सारथी, खोज्छौ शब्द कहाँ कहाँ भुवनमा, आफै भए जैरथी। नौलो वर्ष प्रवेशमा पनि तिमी अन्यलमा छौ कवि, हाँसी हेर समस्त गाउँ घरमा मिल्ने चनौलो रवि। हाँसी हेर समस्त गाउँ घरमा मिल्ने चनौलो रवि। एकदमै मिठो प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद दुष्यन्त भट्टराईज्यू हजुरलाई। र कविराज भट्टज्यू फेरि पनि हजुरतर्फ नै गएँ म यति बेला अर्को मिठो सिर्जना श्रवण गर्नेछौँ।
धेरै धेरै धन्यवाद दुष्यन्त गुरुप्रति। यो एक किसिमको ऊर्जा उहाँले यति हौसला दिनुहुन्छ कि त्यसका लागि आभार पनि भन्नु परेन उसरी। उहाँहरूको माया ममताले नै अलिअलि जागर चल्छ। म उसरी कवि नै होइन। म दुष्यन्त गुरुले वास्तवमै यस्तो छोटोमा पुरा संसार अडाउने गरेर कविता भन्नुहुन्छ। म खालि यो बखान गर्नतिर लाग्छु एकचोटि। आमा शीर्षकको कविता अनुष्टुप छन्दमा नै। कविले कविता लेखी फाल्दछन् हात हातमा, आमाको कविता हुँ म भन्दछिन् बस काखमा। कविले कविता लेख्छ धनमान कमाउन, आमाले कविता लेखिन् आफै सँग रमाउन। अघाउन्न कवि कहिले लेखेर कविता जति, एउटै कविता लेखी आमा सन्तुष्ट छिन् कति। कविका कविता आज शर्मिला अति नग्न छन्, आमाका कविता प्यारा काखमै मग्न मस्त छन्। आमाका नेत्रमा जहिले प्रेमको मूल फुट्दछ, भेट्दा लाग्छ सताउ झैँ टाढिँदा मन दुख्दछ।
छोडेर ममता यस्तो स्कुलतिर जान्न म भनौ झैँ लाग्छ ए आमा, जिद्दी भई खान्न खान्न म। प्रश्न गरी प्रश्नमाथि गरी प्रश्न, दिक्क पारौँ सधैँभरि, बिरामी नहुनु आमा, खेल्छ को खेल त्यो दरी। कति दुष्ट म छु आमा, तिम्रो मन दुखाउने, तथापि ममता आफ्नो छाती भित्र लुकाउने। मुसार्नु हातले गाला पीठमा थमथमाउनु, मेरो चञ्चलता देखि हर्षले झन् रमाउनु। मेरा यी कविता सुन्दै मेरो हात थमाउनु, बच्चाको मधुरो तोते बोली सम्झी रमाउनु। मोतीका मसिना दाना आँसु हुन् कसरी भनौँ, स्नेहको गाँठमा माला बनाई जपमा गनु। लाग्छ यस्तो सबै छोडी तिम्रो सौम्य मुहारको गरी ध्यान बसौँ आमा बसन्ती अनुहारको। मेरो पुरुषको जन्म हे ईश्वर घटाउनु, अर्को जन्म मिले आमा बनाएर पठाउनु, अर्को जन्म मिले आमा बनाएर पठाउनु। धन्यवाद।
अर्को जन्म मिले आमा बनाएर पठाउनु। यस्तो मिठो कविता वाचन गरिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गरेँ मैले यति बेला यस्तो मिठो कविता सिर्जना गर्नुहुन्छ र त हामी सुन्ने लालायित छौँ हजुरका कवितामा। यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले एकदमै मिठा मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। र बिन्दु दाहालज्यू, हजुरलाई हजुरतर्फ नै जाँदैछु म फेरि पनि। यति मिठा मिठा सिर्जनाहरू गर्नुहुन्छ, साहित्यमा यसरी कलम चलाउँदै आइरहनु भएको छ। हजुरको विचारमा साहित्य के हो र साहित्यले समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ?
मेरो विचारमा साहित्य भनेको चाहिँ एउटा कला विधाको एउटा रूप हो, एउटा स्वरूप हो होइन। अब अरस्तुले भन्नुभएको छ साहित्य चाहिँ भाषाद्वारा अभिव्यक्त हुने एउटा विचार हो, एउटा कला हो भनेर उहाँले पनि त्यसरी भन्नुभएको छ। र साहित्य मानिसमा एउटा ऐश्वर्यको लागि, आनन्दको लागि होइन, अब धर्म अर्थ मोक्ष प्राप्तिको लागि गरिने लेखिने एउटा विधा भनौँ, रूप भनौँ। र यसले कसरी समाज परिवर्तन गर्न सकिन्छ त भन्ने विषयवस्तु अत्यन्तै गम्भीरताका साथ यहाँले सोध्नुभयो प्रश्न। वास्तवमा भन्ने हो भने साहित्य एउटा जीवन र जगतको दर्पण हो र साहित्य विभिन्न अर्थमा साहित्य लेख्ने गरिन्छ। कसैले धर्म अर्थ मोक्ष प्राप्तिको लागि साहित्य लेखिरहेको हुन्छ, कहिले समाज परिवर्तन गर्नका लागि, चेतनाको दीप बाल्नका लागि साहित्य सिर्जनामा लागिरहेका हुन्छन्। र अहिले जति पनि हामीले नेपालमा भएको, बाहिरको कुरो छोडौँ एकछिनको लागि, नेपालमा भएका जति पनि परिवर्तनहरू भएका छन्, यो परिवर्तनमा चाहिँ साहित्यको ज्यादै ठुलो भूमिका रहेको छ। हरेक आन्दोलनहरू, हरेक परिवर्तनहरूमा स्रष्टाहरूले चाहिँ गोकुल जोशी जस्ता स्रष्टाहरूदेखि लिएर अरू अरू विभिन्न नाम, केवलपुरे किसान लगायतका विभिन्न स्रष्टाहरूको हामीले नाम लिन सक्छौँ, सम्झिन सक्छौँ। उहाँहरूले एउटा समाज परिवर्तनको लागि, अन्याय अत्याचार र शोषण दमनको लागि साहित्य सिर्जना गर्नुभयो, जनचेतनालाई चाहिँ उजागर गरिदिनु भयो।
अन्य जुन माध्यमद्वारा चाहिँ अनि छिटै नै जनताहरू जागरुक भएर परिवर्तनमा उनीहरू चाहिँ अग्रसर हुन सके। त्यसैले यो समाज परिवर्तनको लागि साहित्य चाहिँ एउटा अचुक अस्त्र हो र मानिसमा चेतना जगाएर जागरण ल्याएर कुनै पनि देशमा चाहिँ एउटा समाज परिवर्तन गर्न हामी सक्छौँ जस्तो लाग्छ। जस्तै भनौँ न, एउटा बोक्सीको आरोप लगाएर राधा देवीहरू, मरणे देवीहरू मारिएका छन्, तर त्यसैको विरुद्धमा चाहिँ हामीले कलम चलायौँ भने पक्कै पनि त्यसले चाहिँ एउटा सकारात्मक सन्देश दिन्छ र जागरण ल्याउँछ। यसरी नै हामीले चाहिँ साहित्य मार्फत समाज परिवर्तन गर्न सक्छौँ। यो छोटो समयमा मैले यति नै कुराहरू व्यक्त गरेँ।
धेरै धेरै धन्यवाद। मिठो भावना अभिव्यक्ति यति सहज तरिकाले दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। र यहाँ गण्डकी पुत्रज्यू, हजुरलाई हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई मैले धेरै समयपछि देखेकी छु र उहाँले अनुरोध पठाउनु भएको छ, माफ गर्नुहोला आज म जोड्न सक्दिनँ हजुरलाई, किनकि आज हामी अतिथिज्यूका साथमा छौँ। हाम्रो कार्यक्रमको रूपरेखा त्यसरी नै चलिराखेको छ। हामी अतिथिज्यूका साथमा हुने बेलामा अन्य व्यक्तित्वहरूलाई जोड्न सक्दैनौँ। मैले हजुर समक्ष एकदमै माफी मागेकी छु यति बेला। र फेरि पनि कविराज भट्टज्यूतर्फ जाँदैछु। मैले हजुरलाई पनि यही प्रश्न गरेँ, साहित्य सिर्जना के हो र साहित्यले समाजलाई कतातिर डोर्याउनु पर्छ भन्ने हजुरको विचारमा के लाग्छ? आफ्नो छोटो मिठो अभिव्यक्ति राखिदिनु हुन अनुरोध गरेँ।
धन्यवाद। बिन्दु दाहाल गुरुले भनिसकेपछि त्यसै कुरालाई मैले पनि मान्नुपर्ने हुन्छ। वास्तवमै साहित्य उसरी हेर्ने हो भने कला हुन सक्छ, त कला मात्रै नभएर सरले भने जस्तै जति पनि संसारमा परिवर्तनहरू भएका छन् ती सबै साहित्यका माध्यमले भएका छन्। साहित्यलाई समाजको ऐना भन्छन्। यो समाजको ऐना मात्रै नभएर यो एउटा इतिहासको ठेली र भविष्यको मार्गदर्शक या पथ प्रदर्शक पनि हो भन्ने लाग्छ मलाई।
एकदमै मिठो छोटो अभिव्यक्ति दिइसक्नु भएको छ, हजुरलाई धेरै धन्यवाद। र अब भने कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र कति पनि ढिला नगरिकन अन्तिम चरणको एउटा मिठो रचना श्रवण गर्नेछौँ। फेरि पनि बिन्दु दाहालज्यूको मुखारबिन्दुबाट।
हजुर धन्यवाद। मैले दुष्यन्तजी, कविराजजी सबैलाई हार्दिक नमन अर्पण गरेँ अनि तपाईँ सञ्चालिकाज्यूलाई पनि नमन अर्पण गर्दै मैले छन्द नदोहोऱ्याउने हिसाबबाट म आज चलिरहेको छु। यसैले मैले शिखरिणी छन्दको कविता प्यारी शिखरिणी, शीर्षक प्यारी शिखरिणी। तिमी प्यारी राम्री अतल दिलकी छेउ शिखरिणी, सधैँ बस्छेउ साथै रसिक कविको हार्दिक चिनी। मलाई पार्दै छेउ मृदुल मनले घायल सधैँ, म तिम्रो मायाको अमृत रसमा डुब्दछु अझै। कतै कर्णाली झैँ कलकल बगी सिन्चित धरा, कतै उड्छेउ हुन्छेउ गगन बिचका सुन्दर चरा। कतै अग्ला अग्ला गिरी शिखरमा बस्न कसिने, अहो कस्तो बानी हरित गृहमा मस्त सजिने। कतै चुम्छेउ रङ्गी वनकुसुमती भावुक बनी, सधैँ हेरौँ हेरौँ मनमुटु छुने सौम्य तरुनी। तिमी रम्ने झुम्ने कवि हृदयमा डुल्न सुरिने, तिमी सारालाई मधुमय सुधा हरदम दिने। तिमी काली गौरी असुर गणको छेदन गरी, खुसीले हाँस्यौ झन् मुसु मुसु गरी मादक छरी। सुदी लोभी जस्तै भुरुरु पुतलीको दल बनी, चुमु हेरौँ लाग्ने तरुण भएकी छेउ शिखरिणी। चुमु हेरौँ लाग्ने तरुण भएकी छेउ शिखरिणी। तिमी हुस्से जस्तै फुसु फुसु उडी मेघ जसरी, दुलाहाको बन्छौ शिर उपरको श्वेत पगरी। जतै उड्ने गर्छौ सरर सधैँ मारुत बनी, तिमी प्यारी राम्री कपट नभएकी शिखरिणी। तिमी प्यारी राम्री कपट नभएकी शिखरिणी, कपट नभएकी शिखरिणी। धन्यवाद।
एकदमै मिठो कविता शिखरिणी छन्दमा एकदमै मिठो कविता वाचन गरिसक्नु भएको छ र यहाँ देखिरहेकी छु मैले भवानी पोखरेलज्यू देखिरहेकी छु, मैले चिरञ्जीवी काफ्लेज्यू देखिरहेकी छु, मैले ढकाल शिखरनाथ बेलकोटेज्यू देखिरहेकी छु, मैले कमल बगालेज्यू देखिरहेकी छु, मैले यहाँ विधुर अधिकारीज्यू देखिरहेकी छु, मैले थुप्रै थुप्रै आदरणीय व्यक्तित्वहरू देखिरहेकी छु, मैले गण्डकी पुत्रज्यू यहाँ देखिरहेकी छु, मैले भानुमतीनाथ योगीज्यू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू शारदा विश्वलाल पाण्डेज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै आभार व्यक्त गरेँ। मैले नारायण हरिज्यू हजुरलाई पनि आभार व्यक्त गरेँ, कार्यक्रम निहालिदिनु भएको छ, आइदिनु भएको छ र हामीलाई हौसला प्रदान गरिरहनु भएको छ, आदरणीय व्यक्तित्वहरूलाई हौसाइरहनु भएको छ, धेरै धेरै धन्यवाद। केशु विरहीज्यू हजुरलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै आभार व्यक्त गरेँ। मैले यसरी आइदिएर हाम्रा आदरणीय व्यक्तित्वहरूलाई सुनिदिनु भएको छ, धेरै धेरै आभार पुनः पनि। र कविराज भट्टज्यूतर्फ जाँदैछु फेरि पनि म भने अब कविराज भट्टज्यूलाई फरमाइस गर्दैछु एउटा गजलको लागि। त्यो गरामा भन्ने गजल म सुन्न चाहन्छु र यहाँ आदरणीय व्यक्तित्वहरूले पक्कै पनि त्यो गजल मन पराउनु हुनेछ। अब अन्तिम चरणको एउटा मिठो गजल हजुरको मुखारबिन्दबाट हामी श्रवण गर्नेछौँ मेरो अनुरोधमा।
धेरै धेरै धन्यवाद। त्यो पुरानो गजल थियो एउटा। अहो प्रेम धेरै गरे छौ चरामा, अहो प्रेम धेरै गरे छौ चरामा, बसालेर नाना थरी पिन्जरामा, बसालेर नाना थरी पिन्जरामा, तिमी को कहाँ के भनी कोही नसोध्नु, तिमी को कहाँ के भनी कोही नसोध्नु, कथा लेख्छु साथी उटोले गरामा, कथा लेख्छु साथी उटोले गरामा, हलोमा जुवामा अनौठो छ जादु, हलोमा जुवामा अनौठो छ जादु, गजल फल्दछन् ती कुना कन्दरामा, गजल फल्दछन् ती कुना कन्दरामा, तिमी देश भन्छौ फगत देश भन्छौ, तिमी देश भन्छौ फगत देश भन्छौ, चले युद्ध केवल परी अप्सरामा, चले युद्ध केवल परी अप्सरामा, म भेट्दैन छाया कतै बैतडीको, म भेट्दैन छाया कतै बैतडीको न त्यो राजधानी न त्यो पोखरामा, न त्यो राजधानी न त्यो पोखरामा, म खोज्दैछु यो देशको मानचित्र, म खोज्दैछु यो देशको मानचित्र, कतै लिम्पियामा कतै दोधरामा, कतै लिम्पियामा कतै दोधरामा। धन्यवाद।
यति मिठो गजल, यो गजल त मलाई जति सुने पनि भित नै मर्दैन, सुनिरहँ जस्तो लाग्छ र मैले अन्तिममा फरमाइस गरेँ र एकदमै मेरो अनुरोधलाई मानेर मिठो गजल वाचन गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद हजुरलाई र आगामी बसाइमा पनि हामी फेरि पनि जोडिनेछौँ र हजुरसँग यसरी भलाकुसारी गर्न पाउँदा धेरै आनन्द आइरहेको छ र यहाँ सम्पूर्ण व्यक्तित्वहरूले पनि हजुरको गजलमा मिठा मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ र हौसाइरहनु भएको छ। र बिन्दु दाहालज्यू, हजुरलाई अन्तिममा कार्यक्रम प्रस्तोताले मलाई यो प्रश्न गरिदिएको भए मैले आफ्ना मनका भावनाहरू यसरी व्यक्त गर्ने थिएँ, प्रश्न नै गरिदिनु भएन भन्ने कुनै गुनासो लागिरहेको छ भने आफ्ना मिठा भावना राखिदिनु हुनको लागि अबको समय हजुरलाई नै सुम्पिँदैछु।
हार्दिक धन्यवाद र नमन मैले अर्पण गरेँ। अब आज जुन यो अवसर दिनुभयो हजुरहरूले, म विशेष तपाईँलाई अनि पवनजीलाई, सुरेशजीलाई म विशेष हार्दिक धन्यवाद र नमन अर्पण गर्दछु। कविराज सरसँग हाम्रो एकचोटि भेट भएको थियो र फेरि यहाँ भेट हुँदाखेरि प्रत्यक्ष भेटघाट भए जस्तो भयो। उहाँको स्वर अलिकति मलाई युनिक जस्तो लाग्छ, सुनु सुनु लाग्छ। मैले उहाँलाई पनि यहाँबाट विशेष सम्झना गरेको छु। रात धेरै अब अगाडि बढिसकेको छ, 10 बजिसकेको छ। त्यसैले यो अवसरको लागि पुनः हार्दिक धन्यवाद र नमन अर्पण गर्दै म बिदा चाहन्छु। धन्यवाद।
अवश्य पनि एकैछिन बसिदिनु होला, हामी सँगसँगै छुट्टिनेछौँ।
हजुर हजुर।
र यता कविराज भट्टजीको गजलमा एउटा मिठो प्रतिक्रिया दिनुभएको छ विदुर अधिकारीज्यूले, सो प्रतिक्रियामा वाचन गर्दैछु। गजल दिव्य गायो मजाको थलामा, तिमी भट्ट जाग्यो यही श्रृङ्खलामा। यति मिठो प्रतिक्रियाको लागि विदुर अधिकारीज्यू हजुरलाई धेरै धेरै धन्यवाद। हामीले हजुरलाई पनि कुनै दिन अवश्य लिनेछौँ र हजुरका मिठा मिठा कविताहरू पनि हामीले श्रवण गर्नेछौँ भन्ने बाचा गरी मैले यही कार्यक्रम मार्फत हजुरलाई नै। र कविराज भट्टज्यू हजुरतर्फ गएमा यति बेला फेरि पनि अन्तिममा हजुरलाई निर्मलाज्यू हाम्रो आजको प्रस्तोताज्यूले मलाई यो प्रश्न गरिदिनु भएको भए म आभारी हुने थिएँ भन्ने कुनै कुराहरू मनमा लागिरहेको छ भने निसङ्कोच आफ्ना भावनाहरू राख्न सक्नुहुनेछ। अबको समय हजुरलाई।
धेरै धेरै धन्यवाद। यहाँहरू सम्पूर्णमा यो मौकाका लागि म विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो हामी नेपाली हाम्रो साहित्य परिवारप्रति जति पनि छौँ, हामी हाम्रै भनौँ, यो सबै हामीलाई नै धन्यवाद। र यहाँ विदुर अधिकारी गुरु, दुष्यन्त गुरु, बिन्दु दाहाल गुरु लगायत यहाँ सम्पूर्ण जतिजनाले पनि मिठा प्रतिक्रिया र हौसला दिनुभएको छ, यसका लागि म हार्दिक नमन गर्न चाहन्छु। यहाँहरू सम्पूर्णमा हार्दिक नमन गरेँ। धन्यवाद।
पक्कै पनि रात छिप्पिसकेको छ भन्नुभएको छ बिन्दु दाहालज्यूले र रात छिप्पिसकेको अवस्थामा आजको यो कार्यक्रमबाट हामीले बिट मार्नुपर्ने नै हुन्छ लागिरहेको छ। हजुरहरू दुवैजनाका कविता रातैभरि सुनिरहँ, जति सुने पनि पुगेको छ जस्तो लागेको छैन मलाई र आदरणीय व्यक्तित्वहरूलाई पनि अझै सुन्न पाए हुन्थ्यो भन्ने लागिरहेको होला। र हामी समयको पाबन्दीमा बाँधिएर रहेका छौँ, भेटिएपछि छुट्टिनुपर्छ नै। र आजको यो कार्यक्रममा आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यसरी हाम्रो कार्यक्रमसम्म आइदिएर आजका हाम्रा अतिथिज्यूहरू, हजुरहरूले हामीलाई समय खर्चेर यति मिठा मिठा सिर्जनाहरू सुन्ने अवसर दिनुभयो। हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। भावना न्यौपानेज्यूलाई हामीले जोड्न खोजिराखेका थियौँ, उहाँ पनि आजको हाम्रो अतिथिज्यू हुनुहुन्थ्यो, उहाँलाई हामीले जोड्न सकेनौँ। एउटा कविता भए पनि सुन्ने अवसर दियो प्रविधिले, त्यसैमा हामी धन्य छौँ। र हजुरहरूलाई पुनः पनि हामी यसरी नै साक्षात्कार हुने मौका मिल्नेछ भन्दै आजको यो बसाइबाट पुनः पनि म र हाम्रो हामी नेपाली हाम्रो साहित्यको सम्पूर्ण परिवारको तर्फबाट हजुरहरू दुवैजनालाई हृदयदेखि नै आभार व्यक्त गर्दै आजको यो बसाइबाट छुट्टिन्छौँ।
हवस्, धन्यवाद। हामी नेपाली हाम्रो साहित्य परिवारलाई पनि मैले मनमुटुमा राखेको छु। फेरि पनि यहाँहरूलाई हार्दिक धन्यवाद, नमन।
एकदमै। र आजका हाम्रा अतिथिज्यूहरू दुवैजना अतिथिज्यूहरू हुनुहुन्थ्यो र आफ्ना मिठा मिठा सिर्जनाहरू सुनाइदिनु भएको छ, सुनाइदिनु भयो, उहाँहरूलाई साथ दिनुभयो। हजुरहरू सम्पूर्णलाई पनि धेरै धेरै आभार व्यक्त गरेँ मैले। भवानी न्यौपानेज्यू, हजुरलाई हामी फेरि पनि अर्को कार्यक्रममा अवश्य जोड्नेछौँ। आज हजुरको प्रविधिले साथ दिएन र हजुरका सिर्जना हामीलाई सुन्ने धोको मनमै रहेको छ र आगामी बसाइमा फेरि पनि हजुरलाई जोडेर हजुरका मिठा मिठा सिर्जनाहरू हामीले श्रवण गर्नेछौँ भने मैले यहाँबाट र यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुहुने र आदरणीय व्यक्तित्वहरूलाई हौस्याइ दिनुहुने सम्पूर्ण आजका हाम्रा कवि मन्ज्यूहरू, आदरणीय स्रष्टाज्यूहरू सम्पूर्णमा सहृदय आभार व्यक्त गर्दै आजको यो बसाइबाट म कार्यक्रम सञ्चालक निर्मला शर्मा र यहाँ उपस्थित दुवै आजका हाम्रा अतिथिज्यू कविराज भट्टज्यू र भवानी दाहालज्यू तिनैजना आजको यो बसाइबाट छुट्टिने अनुमति माग्दै आजको यो बसाइबाट छुट्टिन्छौँ। नमस्कार, शुभरात्रि।
हवस्, नमस्कार।